प्रिय दर्शक तथा श्रोता मित्रहरू, के तपाईलाई थाहा छ कि हाम्रो परमेश्वर हाम्रो खाँचोहरू पूरा गर्नुहुने, हाम्रो खाँचोहरूलाई जान्ने भला परमेश्वर हुनुहुन्छ? परमेश्वरको एक महान जनले परमेश्वरको त्यो विश्वासयोग्यता, त्यो भलाइपनको आफ्नो विश्वासलाई यसरी व्यक्त गरेको छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको अभाव हुने छैन। उहाँले मलाई खर्कमा लेटाउनुहुन्छ र मलाई शान्तमय पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय छायामा भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्न सक्छु। परमेश्वरमा यो कस्तो भरोसा, परमेश्वरमा यो कस्तो निश्चयता। प्रियहरू, आज यो वर्तमान अवस्थामा धेरै मानिसहरू पीडामा छन् अनि पीडाभन्दा अझ धेरै त्यहाँ डर, त्रास, असुरक्षा र चिन्ता छन् कि अब के हुने होला, भविष्य कस्तो हुने होला। मित्र, परमेश्वरलाई यी हरेक कुराहरू थाहा छ। यी सबै कुरा उहाँको नजरबाट छिपेको छैन, हटेको छैन। अब तपाईँ र मेरो मनमा यो कुरा आउला, उहाँ परमेश्वर हुनुहुन्छ भने किन उहाँले यसलाई नरोक्नु भएको त? किन यस्तो हुन दिनुभएको त? किन मैले उहाँलाई मेरो खाँचोहरू बताउनु पर्ने, राख्नु पर्ने, सोधिराख्नु पर्ने, मागिराख्नु पर्ने? उहाँलाई थाहा छ त। किन मैले प्रार्थना गर्नुपर्ने? प्रियहरू, सायद यस्तो प्रश्नहरू तपाईँको मनमा र दिमागमा यस बेला चलिरहेको हुन सक्छ। आमा बुबा र अभिभावकहरू, म तपाईँलाई यो प्रश्न गर्न चाहे, तपाईँलाई आफ्नो बाल बच्चाको खाँचो र जरुरतहरू थाहा छ, थाहा छैन र? तपाईँ जति सक्दो आफ्नो बच्चाहरूको मनपर्दो खाना बनाएर टेबलमा राख्नुहुन्छ अनि तपाईँका बच्चाहरू आएर भोकाको बेला त्यो खाना खान्छन्। अब तपाईँलाई राम्ररी थाहा छ कस्तो खालको थोकहरू, कस्तो खालका गिफ्टहरू तपाईँको बच्चाहरूलाई मनपर्छ, तपाईँको बच्चाहरूलाई खुसी पार्छ, तपाईँलाई थाहा छ। अनि तपाईँ त्यसको किन्नुहुन्छ बजारमा गएर र त्यो गिफ्ट आफ्नो बच्चाको टेबलमा राख्नुहुन्छ। अनि तपाईँको बच्चाले त्यो गिफ्ट प्रयोग गर्न पनि सक्छ, नगर्न पनि सक्छ। के यसले तपाईँको हृदयलाई आनन्दित र खुसी पार्छ र? के यस कुराले तपाईँको हृदयलाई आनन्दित र खुसी पार्छ जब तपाईँको बच्चा तपाईँ कहाँ आएर भन्छ, पापा मम्मी मलाई नयाँ खेलौना चाहिन्छ, मलाई नयाँ जुत्ता चाहिन्छ, मलाई नयाँ कपडा चाहिन्छ, कृपया मेरो लागि नयाँ ड्रेस किनिदिनुहोस् न। कुन कुराले तपाईँको हृदयलाई खुसी सन्तुष्ट पार्छ? पहिलो उदाहरणले कि दोस्रो उदाहरणले? मलाई लाग्छ दोस्रो उदाहरणले, होइन र? त किन हाम्रो प्यारो परमेश्वर, हाम्रो प्यारो परमेश्वर पिता कहाँ जानको लागि हाम्रो हृदयमा यति ठुलो ढिटपन, अटेरीपन, अहङ्कारपन किन? हामी उहाँ कहाँ सानो बच्चाहरू जस्तै प्यारो पिता परमेश्वर कहाँ जानुपर्ने होइन र? अनि आफ्नो हृदयका पुकारहरू, आफ्नो हृदयका खाँचाहरू भन्नुपर्ने होइन र?
के हामीले आफ्नो चाहिएको खाँचोको कुराहरू माग्ने होइन र? मित्र, जब साना बच्चाहरू चाहिँ हामी उहाँ कहाँ यसरी जान्छौँ भने उहाँ कति धेरै खुसी हुनुहुन्छ। उहाँ हाम्रो प्यारो स्वर्गीय पिता हुनुहुन्छ। आज सानो बच्चाहरू जस्तै तपाईँ उहाँको उपस्थितिमा समय व्यतीत गर्न चाह गर्नुहोस्। आफ्नो सारा हृदय उहाँ कहाँ खोलिदिनुहोस्। उहाँ आफ्नो सन्तानहरू, छोराछोरीहरू आफूसँग बोलोस् भनी चाह गर्नुहुन्छ र उत्सुकतापूर्वक पर्खिरहनु भएको छ। उहाँ आफ्नो सन्तानको पुकार सुन्न आतुरी हुनुहुन्छ। तपाईँ यो उहाँको प्रेमले भरिपूर्ण रूपमा भरिनुहोस्। जसै तपाईँ उहाँको प्रेमको अनुभव गर्नुहुन्छ नि, त्यो प्रेम अरूसँग पनि बाँड्नुहोस्। अहिले यस बेला संसारलाई प्रेम, वास्ता र दयाको खाँचो छ। अहिले यस बेला संसारलाई प्रेम, वास्ता, ख्याल, कृपा, यी सबै कुराको खाँचो छ। तपाईँ उहाँको सन्तान हुनुहुन्छ र हामीले अरूको जीवनमा भिन्नता र आशिष ल्याउन सक्नुपर्छ। भजन सङ्ग्रह 100:5 पदले भन्दछ, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहनेछ। भजन सङ्ग्रह 86:5 पदले भन्दछ, हे परमप्रभु, तपाईँ भला र क्षमाशील हुनुहुन्छ र तपाईँलाई पुकार गर्नेहरू सबैलाई तपाईँको प्रेम प्रशस्त प्रशस्त रहन्छ।